Finally Dharamkhola Hydro Energy Company लिमिटेडले सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरेको आइपिओ बाँडफाट गर्ने मिति सार्वजनिक भएको छ। लगानीकर्ताहरूले आवेदन दिएको केही लामो समय पछाडि यो कम्पनीको आइपिओ बाँडफाट हुने भएको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले धरमखोला हाइड्रो पावर कम्पनीको आइपिओ बाँडफाट कहिले हुँदैछ, यो कम्पनीमा कतिजना लगानीकर्ताहरूले सेयर हाट पार्न सफल होलान्, सबैभन्दा सजिलो तरिकाले कम्पनीको आइपिओ रिजल्ट कसरी चेक गर्ने त, यो कम्पनीमा सेयर हाट पार्ने लगानीकर्ताहरूको सेयर अब कहिलेसम्म बिक्री गर्न मिल्छ र हामीले कति रुपियाँसम्म नाफा कमाउने सम्भावना रहला, यो कम्पनीको ओपनिङ प्राइस कति रहला, यी सम्पूर्ण कुराको बारेमा हामीले एकमुष्ट रूपमा जानकारी दिनेछौँ। यसर्थ तपाईँहरूले पनि धरमखोला हाइड्रो इनर्जी कम्पनीको आइपिओमा आवेदन दिनुभएको थियो र कम्पनीको आइपिओ रिजल्ट कहिलेसम्म आउँछ भनेर पर्खाइमा हुनुहुन्थ्यो भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो यो नयाँ च्यानल एनआर अफिसियल 2.0 लाई तपाईँहरू सबैजनाले सब्सक्राइब गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। धरमखोला हाइड्रो इनर्जी कम्पनी लिमिटेडले पहिलो चरणको आइपिओ निष्कासन गरी बाँडफाट गरिसके पछाडि अन्तिम चरणमा अर्थात् दोस्रो चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा साउन 15 गतेदेखि साउन 29 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै आइपिओ निष्कासन गरेको थियो। यसरी यस कम्पनीले करिब 24,23,18,500 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 24,23,185 किता सेयरको लागि आवेदन दिन सक्ने व्यवस्था गर्दै आइपिओ निष्कासनमा ल्याएको थियो। यसरी यो कम्पनीले निष्कासन गरेको आइपिओमा आवेदन दिने अन्तिम दिन अर्थात् साउन 19 गतेसम्ममा लगानीकर्ताहरूको आकर्षण भने अत्याधिक धेरै रहेको थियो। यसर्थ यो कम्पनीको आइपिओमा करिब 23,72,926 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो, जुन आवेदन सङ्ख्या भने पछिल्लो केही वर्ष यताकै सबैभन्दा धेरै सङ्ख्या रहेको छ। यसरी उक्त लगानीकर्ताहरूले 2,82,52,15,000 रुपियाँ बराबरको 2,82,52,150 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको थियो, जुन कम्पनीले निष्कासन गरेको 24,23,185 किता सेयरभन्दा करिब 11.66 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा झन्डै 11.5 गुणा बढी आवेदन परेको थियो। यसरी धेरै आवेदन परेको हुँदा अब यो कम्पनीको आइपिओ बाँडफाट गर्दा कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाटै कम्पनीको आइपिओ बाँडफाट गरिनेछ। यसरी बाँडफाट गर्दा यो कम्पनीको आइपिओमा आवेदन दिनुभएका योग्य लगानीकर्ताहरूमध्ये भाग्यमानी 2,42,318 जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हाट पार्न सफल हुनुहुनेछ भने 10 किता सेयर हाट पार्ने लगानीकर्ताहरू बीचबाट पनि 20 वा 20 किताभन्दा बढीको लागि आवेदन दिनुभएका 5 जना थप एकदमै धेरै भाग्यमानी लगानीकर्ताहरूले एक एक किता थप गरेर यो कम्पनीमा 11 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। यसरी यो कम्पनीले राम्रै लगानीकर्ताहरूले सेयर पाउने गरी आइपिओ निष्कासन गरेको थियो भने यो कम्पनीको आइपिओमा आवेदन दिनुभएका झन्डै 21 लाख लगानीकर्ताहरूको हात भने रित्तो नै हुने देखिन्छ। यसरी यो कम्पनीले निष्कासन गरेको आइपिओ लामो समय बाँडफाट नहुँदा लगानीकर्ता साथीहरू यो कम्पनीको आइपिओ बाँडफाट किन भएन, हाम्रो पैसा खाने त होइन जस्ता जिज्ञासाहरू लिएर धेरै कमेन्टहरू गर्नुभएको थियो, म्यासेजहरू गर्नुभएको थियो र फाइनली कम्पनीले आइपिओ बाँडफाट गर्नको लागि मिति सार्वजनिक पनि गरेको छ। कम्पनीले साउन 29 गते बिहिबार आइपिओ बाँडफाट गर्दैछ। अहिलेसम्म आइपिओ बाँडफाट कुन समयमा हुन्छ भन्ने समय भने तोकेको छैन, तर पनि कम्पनीले आइपिओ बाँडफाट गर्ने दिन भने तय गरेको छ। यसर्थ तपाईँहरू जसले यो कम्पनीको आइपिओमा आवेदन दिनुभएको थियो र कम्पनीको आइपिओ बाँडफाट कहिले होला भनेर आत्तिनु भएको थियो, तपाईँहरू सबैजनाको लागि भने गुड न्युज आएको छ। अब केही दिन मात्रै वेट गरिसके पछाडि तपाईँहरूले यो कम्पनीको आइपिओ रिजल्ट चेक गर्न सक्नुहुनेछ। आइपिओ रिजल्ट चेक गर्ने समय भने तय भएको छैन, कति बजे बाँडफाट हुन्छ भन्ने अहिलेसम्म कन्फर्म भएको छैन। सम्भवतः बिहान 9 बजेदेखि 10 बजेको आसपासमा यो कम्पनीको आइपिओ बाँडफाट हुनेछ। यसरी बाँडफाट भइसक्यो भने आइपिओ रिजल्ट चेक गर्नको लागि सबैभन्दा सजिलो र सबैभन्दा छिटो तरिकाले तपाईँहरूले यो कम्पनीकै आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक लक्ष्मी सनराइज क्यापिटल लिमिटेडको वेबसाइटदेखि चेक गर्न सक्नुहुनेछ। त्यस पछाडि आइपिओ रिजल्ट हेर्नको लागि बनाएको वेबसाइट छ iporesult.cdc.com.np, त्यसमा गएर पनि तपाईँहरूले मजाले सबैभन्दा चाँडो आइपिओ रिजल्ट चेक गर्न सक्नुहुनेछ। यदि तपाईँहरू एकदमै नयाँ हुनुहुन्छ, कसरी रिजल्ट चेक गर्ने भन्ने बारेमा थाहा छैन भने भिडियोको डिस्क्रिप्सन बक्समा हामीले अर्को च्यानलको लिङ्क दिएका छौँ, त्यो च्यानलमा थोरै भिडियो छ, त्यसमा।
गएर हेर्न सक्नुहुनेछ। आइपिओ कसरी भर्ने, रिजल्ट कसरी हेर्ने, आइपिओ कसरी बेच्ने, नाफा कसरी कमाउने सबै कुरा रहेको छ। तपाईँहरूले त्यो च्यानल भिजिट गर्नुहोला र जोइन गर्न सक्नुहुनेछ। यसरी फाइनली लगानीकर्ताहरूले आवेदन दिएको करिब 10 दिन पछाडि दरमखोला हाइड्रो इनर्जी कम्पनीको आइपिओ बाँडफाँड हुने भएको छ। अब यो कम्पनीको आइपिओ साउन 29 गते बाँडफाँड भइसक्यो भने नर्मली पनि भदौ महिनाको अन्तिम हप्तासम्ममा यो कम्पनीको सेयर दोस्रो बजारमा कारोबारमा आउने हाई चान्स रहेको छ। यसरी कारोबारमा आइसक्यो भने यो कम्पनीमा सेयर पाउन सफल हुनुभएका लगानीकर्ता साथीहरूले यो कम्पनीको सेयरलाई बिक्री वितरण गर्न सक्नुहुनेछ। कम्पनीको इपिएस करिब 9 रुपियाँ 41 पैसा रहेको छ र प्रति सेयर नेटवर्थ 142 रुपियाँ 81 पैसा रहेको छ। यसरी कम्पनीले सोही प्रति सेयर नेटवर्कको आधारमा यसैको 3 गुणासम्म अर्थात् कम्पनीको प्रति सेयर नेटवर्थ 142 रुपियाँ 81 पैसादेखि यसैको 3 गुणाले हुन आउने 428 रुपियाँ 43 पैसासम्मको ओपनिङ रेन्ज पाउनेछ र ओपनिङ प्राइस पनि यसैको बिचमा पाई कारोबारमा आउनेछ। नर्मली 100 रुपियाँमा आइपिओ निष्कासन गर्ने कम्पनीहरूले ओपनिङ रेन्जको माथिल्लो बिन्दुबाटै ओपनिङ प्राइस पाएर कारोबारमा आइरहेका हुन्छन्। सोही अनुसार यो कम्पनीले पनि ओपनिङ रेन्जको माथिल्लो बिन्दु अर्थात् 428 रुपियाँको ओपनिङ प्राइस पाएर कारोबारमा आउनेछ। यसरी कारोबारमा आयो भने हामीले यो कम्पनीको आइपिओलाई बेच्न सक्नेछौँ। यस्तै खालका आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानल यानआर अफिसियल 2.0लाई सबैजनाले सब्सक्राइब गर्नुहोला। यो सँगै आजको भिडियो यति नै। अब भेटिनेछौँ अर्को नयाँ भिडियोमा।